टुरुङ टुरुङ गर्नु तिमीहरूले फेरि।
तुरुङ तुरुङ दाम।
ए भैलिनी, ए भैलिनी, ए तिहारै आयो, ए लौ झिलिमिली, ए सुन हजुर आइजन नाच, आइजन नाच, ए
अरे भैलिनी लौजुली मिली
ए सुन हजुर भाइ,
सुन हजुर भैलिनी आए आगन, ए सुन हजुर भैलिनी आए आगन।
नि आए सुन हजुर भैलिनी आ गए आगन।
ल धन्यवाद सम्पूर्ण कलाकार मित्रहरूलाई। यहाँ चाहिँ हाम्रो ए अझै ए गर्दै हुनुहुन्छ अरे ल केटा फेरि नाच, ए अझै ए गर्दै हुनुहुन्छ अरे ल केटा फेरि नाच, ए सुन हजुर भैलिनी आए आगन, ए झ्यालैमा बत्ती, ए दैलोमा बत्ती, ए सुन हजुर भैलिनी आए आग।
अरे नि आए आगन नि आए।
गाइस आज मेरो छोराहरू दुईटा ठेसर लाएर आएको गाइस, हेर्नु होला।
ए यस्तो भयो हाम्रो चाहिँ खुट्टा पनि यस्तो भयो।
यो बाँदर जस्ता भहन है गाइस।
म त होइन बाँदर।
यो फेरि कहिले ननुहाउने मान्छे आज नुहान्छ है। बन्द गर्छ।
ए
म त भात पकाएन, उठान भात बोला हान।
ठेसर लगाएपछि हाम्रो गाउँमा ठेसर लगाएर आएपछि दाइको कन्डिसन बी लाइक रप तर यसो गर यसो
हात हेर्न हात
अनि आफूको कन्डिसन
गर।
हजुर
आजसम्म नुहाएको मान्छेले आज फाइनली मेरो दाइले नुहाउँदै वाला छ।
ल ल ल धन्यवाद।
अनि यो घोचु
ए दिदी रे म चाहिँ ठाकुर।
ए ठाकुर बोल रहा है। चलो चलो।
अहिले यहाँले के चिरो अहिले। उफ फाइनल्ली आज होइन, आज यहाँ आन्टीहरूको हाम्रो परिमाहरूको पनि यस्तो ढाकन काटेर सारेर भाइ कपडा हालत यस्तो भयो। यो कपडा कस्तो थियो भन्ने कुरा पहिलाको भिडियोमा हेरिराख्नु भएको होला हजुरहरूले। हातको हालत यस्तो छ, नङ मात्र चिन्ने, केही चिन्ने छैन। यो पोके लाएर पुरो यस्तो ढोस त पर्दैन एभ्रिवान यार। तिहार लागेको अरूलाई। हामी त अब भाइटिकाको दिनमा पनि कामको काम, भाइटिकाको भोलिपल्ट पर्सिपल्ट आज बल्ल भाइटिकाको हिजो झैसम्म नि काम गरेको थियो हामीले। आज पनि त्यस्तै बिजोग छ एभ्रिवान। हिजो अघि बिहानदेखि कति बजे नन स्टप काम गरेर भर्खरसम्म, खासै धेरै टाइम नआएको रहेछ, बल्ल 6:34 भएको। आँखामा पनि आज धानको बालाले हरिभान हात खुट्टा सब टट्टा ढोस्तै पर्दा एभ्रिवान यार। फाइनल्ली होइन, अब धान कुटाउने काम चाहिँ सकियो, धान कुटाउने अरे धान काट्ने काम चाहिँ सबै काम छ्याक्क भइसक्यो। अब चाहिँ बचेको चाहिँ काम छ हाम्रो मिलमा लगाएर धान सान कुटाउनलाई अझै चोक्कै छ। त्यसपछि आलु सालु लगाउन पनि पर्ने हुन्छ, यता पछाडितिर सागसब्जीहरू लगाउन पर्यो नि अब त होइन। जाडो महिना लागिरह, जाडो महिनाको लागि ब्याकअपमा खानेकुराहरू होइन, खाद्यान्न बालीहरू लगाउनु पर्नेछ। अब त्यही हो। अब चाहिँ होइन दोस्त थाके आउँदा आउँदै आन्टीकोमा बसेर अलिअलि खानपिन भयो। अब फेरि नुहाइधुवाइ गरेर जान पर्ने हुन्छ उदुङ पार्टी हान्नको लागि। आज सबै तिनजना डुली ठाउँ गएन, मम्मी र भाइ बिहान सत्रकली बजेकोमा जानुभयो। त्यसपछि फेरि दिनभरि कालदाई भाइ, दिनभरि कालदाईकोमा मम्मी र म, त्यसपछि म र भाइ फेरि भर्खर हिरा आन्टीकोमा। दोस्त जिन्दगी आम्मा। तर ठिक छ, वर्षभरि खाने खेती हो, सारी हो, त्यो नै ठुलो कुरा हो होइन। सारिसकेपछि यति भएपछि त अब एक वर्षलाई वास्तवमा भन्यो भने त अब यो धान चामलहरू नबेच्ने हो भने 3-4 वर्षलाई खान पुग्छ मजाले होइन। फेरि यहाँ धान चामलहरू बेच्छन्, अब फेरि धान चामल लगाएको पैसाहरू पनि, अनि त्यो खेतीबाली लगाउँदाखेरि ट्र्याक्टर स्याक्टर लगाएको हुन्छ, त्यो पैसाहरू पनि तिर्न पर्ने हुन्छ। यहाँ सबैको त्यस्तै, हाम्रो गाउँभरि टोलभरि सबैले त्यस्तै अरिमा परिमा गरेर के गर्ने, गर्नै पऱ्यो। यी विदेश जान सके छैन भन्नुहुन्छ मम्मीले नि भन्न त।
Our Deusi Bhailo began from here.
भट्टा केटा भट्टा भट्टा
ओ बन मेरो भाइ हो,
ए लाली देउसुरे
देउसुरे
ओ है स्वर मिलाई गहन
देउसुरे
देउसुरे
आहे यो घरमै यो घरको ए के भन्छ यो घरको दैलोमा
देउसुरे
देउसुरे
आहै लक्ष्मीको बास होस्, आहै लक्ष्मीकै बास होस्,
देउसुरे देउसुरे
सुरे
यो घरकै यो के भन्छ अरे यार, नाम बिर्सेको मैले, कट कट
म भट्टान्छु, म भट्टान्छु।
चल भट्टा।
ओ राम्ररी भन ए सरू मिलाइकन ए रातो माटो ए चिप्लो बाटो ए चिप्लो घर ए चिप्लो आँगन ओ यो घरको आन्टी ए कतिमा राम्री ए यो घरको अङ्कल ए राजा जस्तो ए यो घरको आन्टी ए रानी जस्तो ए यो घर कत्रो ए सिंहदरबार जत्रो ए आकुम बाकुम ए सेलरोटी चाकुम ए हामी त्यसै ए आएका होइनौ ए बलीमा राजाको ए हुकुमै मानी ए आएको हामी ए खेल्नलाई भैली ए हामी त आइयो ए पल्लो घरबाट ओ घरबेटी आमा ए घरबेटी बाबा ए आउनुहोस् न आउनुहोस् ए हाम्रो भैलो हेर्नुहोस्
देउसुरे, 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 देउसुरे। जाम है भैलो हेर्दैन।
ल है जाउँ हिँड साथी फर्केर टुरुङ टुरुङ गर्नु तिमीहरूले फेरि।
टुरुङ टुरुङ जाम जाम।
ए भैलिनी ए भैलिनी ए तिहारै आयो ए लौजिली मिली ए सुन हजुर आइजन नाच आइजन नाच हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन। ल धन्यवाद सम्पूर्ण कलाकार मित्रहरूलाई। यहाँ चाहिँ हाम्रो ए अझै ए गर्दै हुनुहुन्छ अरे ल केटा फेरि नाच।
अरे
ए अझै ए गर्दै हुनुहुन्छ अरे ल केटा फेरि नाच। ए
Wait a minute. Who are you?
सुन हजुर भैलिनी आए आँगन, ए झ्यालैमा बत्ती ए दैलोमा बत्ती ए सुन हजुर भैलिनी आए आग। ए नाच्ने बाबु के गरेर भइहाल्नु होइन।
ओ रातो माटोले है लिपेको घर यो घरको कुकुर आहै कति राम्रो छ नि अहिले लात खान्छ।
देउसुरे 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 देउसुरे। अरे त्यस्तो नगर्न यता आइज।
आहै यो घरकै मान्छेलाई आहै यो घरमै
देउसुरे देउसुरे। यो जे पाए त्यही उटपटाङ उटपटाङ नभए दाइ।
आहै लक्ष्मी
केटा ए ल दाना ए यो घरैमा ए लक्ष्मीले ए बासै गरून् ए यो घरैमा।
देउसुरे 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 देउसुरे।
भात अहिले पस्नलाई पोखिन्छ क्या। ए ल हामीलाई दान पनि आइसकेको अवस्था छ एभ्रिवान है। हाम्रो त यस्तै हामी ए डच्छा नि ल ल ए गुन्डी डछाइनुहुन्छ अरे घरबेटी आमाले। ल बसौँ डोल्यो बसौँ बसौँ बसौँ। चप्पल यता यता यतातिर फाल्ने चप्पललाई ल है एभ्रिवान। ल ए त्यो अलि उता फेट्टा ल ए बसौँ बसौँ। अब हामीलाई दक्षिणा सक्षिणा आइसक्यो एभ्रिवान है। हामी चाहिँ अब खाइदिन्छौँ दक्षिणा सक्षिणा दान हो के।
The next day.
A good morning everyone and welcome back to my new video है। आजको मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज फेरि after Dashain Tihar vacation I am going towards my school. तर यहाँ चाहिँ फेरि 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 पानी पर्दै राख, जाडो याम लाग्न सुरु भइसक्यो। त्यही पनि अझै पनि यो ठाउँमा फेरि पानी डेन्जर पर्छ क्या गाइस यार, डेन्जर तरिकाले पानी पर्छ। त्यही पनि ठिक छ, एक्लै भए पनि अब जानु पर्ने भयो होइन।
जाम। मैले चाहिँ अझै क्लास पनि देखेको छैन फेरि, अब क्लासको पनि नयाँ सेटअप अस्ति नै फेरि त्यहाँ होइन जेनेरेसन जेड प्रोटेस्टले गर्दाखेरि चाहिँ क्लास पनि ठप्प भएको थियो। त्योभन्दा अगाडि चाहिँ क्लासको पनि अस्तव्यस्त थियो, फेरि कता के छ यहाँ यसलाई सुन होइन, केही थाहै चाहिँ थिएन क्या। अनि फेरि यतातिर हाम्रो साउदी अङ्कल, यहाँ चाहिँ हामी some time we visit here to play the carrom board भनेर यसरी यो काइते अङ्ग्रेजी नबोलिदिनु क्या अरे होइन। हाम्रो सोल्टिनहरू पो आएको किन आएर हैट डुब्लाएर सिद्धो फेरि यो डुब्लाएको होइन नि एभ्री फेरि यो एक्सर्साइज गरेर पानी पानीमा भिज्नको नि मजै बेग्लै छ फेरि। ए ज्याकेट अब आज कस्तो जाडो भएको थियो होइन, यहाँ आएपछि मलाई डेन्जर जाडो लाग्यो क्या। जाडो लागेपछि यस्तो ज्याकेट लान्छु भनेको त ल ज्याकेटको चेनै बिग्रिदिएर आएको भनेको यार, क्या अप्ठ्यारो। पानी परेको अब यो ज्याकेट पनि अब सुक्दैन अब कति दिनसम्म, फेरि त्यति बेलासम्म फेरि के लाउने होला यहाँ, खाँचै परिसक्छ फेरि। अहिले अलि पल्तिर पुगेपछि भेट्न पर्ने हुन्छ। आठ पाट्यो भनेको यार। फेरि लामो समयपछि फेरि अब होइन, अब त्यही फेरि त्यही पाखा भनेर त्यसरी बक्सोत बक्सोत गफ चाहिँ नहानौँ है। फेरि त्यही हो, अब झोला बोकेर टुइँ टुइँ स्कुल जाने दिन पनि आइसकेको छ हेर्दा हेर्दै। अझै 2 दिन त क्लास मिस भइसक्यो, 2 दिन भयो कि 3 दिन भयो, कुन त कुन त भन्दा नि कुन नि। अब आज चाहिँ हिँडिँदैछ अरे होइन, के कस्तो हुन्छ। पुरा लाग्यो एक्लै एक्लै जानु पऱ्यो होइन। हुन त अब एक्लै जन्म, एक्लै हुर्को, एक्लै खायो, एक्लै बाँच्यो, एक्लै दुलो, एक्लै मर्ने चाहिँ हो। त्यही पनि एक्लै एक्लै हिँड्दाखेरि किन किन अजुवा लाग्दैन यार। बाटो फेरि कचडा भएर आइरहन्छ यतातिर। बिस्तारै बिस्तारै बोट बिरुवाहरू पनि सुकिसक्नु आइसक्यो यार। अब चाहिँ यहाँ स्कुलबाट म लास्टै नजिक आइसकेँ, लास्टै नजिक, ओभर नजिक आइसकेँ क्या म। बाटो यस्तो कचडा आएर छ्या रन्डा छ्या रन्डा, खुट्टामा पनि ढुङ्गा पस्यो क्या हो, खुट्टामा त जुत्तामा। भोलि आफ्नामा घोच्दै घोच्दै जान्छ त पुरै। यहाँको पार्क चाहिँ बवाल छ क्या त्यो अगाडिको मिलेवाला। म एक्लै त हिँडिरहेको छैन नि कलेज, बेला बेला त्यस्तो लाग्छ कि म एक्लै कलेज हिँडिरहेको क्या, फेरि यहाँ कोही देखिन्न यार। पहिला पहिला त यति बेला बहुत धेरै देखिन्थ्यो मान्छेहरू। हाम्रो कलेजको ड्रेस लगाएर ढ्याक्ल्याक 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 दौडिरहेको होइन। फेरि 6:30 भइसकेको छ कि फेरि 15 मिनट लेट भइसक्यो। कोही त नै आएर आएन पछि चाहिँ। यसरी बाल मिलाउनु पर्छ क्या, बी जेन्टल पार्क भन्दा खै पहिला त के कस्तो थाहा भएन, तर भट्काएर चाहिँ यो भर्खर भर्खर गराएको नयाँ नयाँ हो चाहिँ रातिको बेलामा खै ए साँझको खै 7 बजीसम्म अनि बिहानको कति बजीदेखि खुल्छ भन्ने कुराकानी थियो। ए पानीले डिस्टर्ब हान एभ्री यार, एक त जुत्ताभित्र ढुङ्गा गएर त्यहीँ तनाव भइरहेछ। भेजै भेजै जाने म दौड्दै गएँ एभ्री है। भर्खर चाहिँ यहाँ यसो गोल पार्क भन्ने ठाउँमा बसिरहेको। यहाँ घरतिरबाट चाहिँ मेरो अलिकति डकुमेन्ट सकुमेन्ट छुटेको रहेछ, त्यही डकुमेन्टहरू गाडी ल्याइदिएछ अरे, त्यही भएर पर्खेर बसेको। गाडी अघि नै यहाँ टाइम नगरेर आइसक्यो भनेको, घरसम्म अझै आइपुगिसकेको छैन।
प्रतीक्षालयमा I'm just waiting. आज बिहान उठ्दाखेरि कत्रो जाडो भएर आमामामामामा, जाडो त लास्टै डेन्जर जाडो यतातिर त। तर बाहिर गइसकेपछि चाहिँ त्यस्तो जाडो लागेन। गाडीहरू दौडिरह, पानी चाहिँ झ्याल परिदिरह, पानी परेर हैरान छ। आजको हाम्रो गोल पार्कको दृश्य है। आमामामा, बादल बादल आइदिरहेको त पुरै, पानी पनि कम, यहाँ कि पानी पऱ्यो अरे यार, तलतिर डेन्जर तरिकाको पानी त तलतिर साइको पानी परिदिरहेको क्या एभ्रिवान है। हेर त पाहाडको टालु टालुमा ढुवा फुटाइदिएको, यसलाई चाहिँ बादल भन्ने गरिन्छ नि, फेरि ढुवा सुवा होइन कि होइन, यसलाई चाहिँ बादल भन्ने गरिन्छ। अब चाहिँ फाइनल्ली आइयो, फिलिङ भेरी एक्साइटेड है एभ्रिवान। यस्तो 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 कडा कडा भ्यू हेर्न पाइन्छ होइन, त्यसै एक्साइटेड फिल भइहाल्छ नि यार मान्छेहरूलाई। यो चाहिँ अब बनेर भ्याइने क्रम भन्दा नि अब भ्याइन भ्याइन लागेछ। अब मासतिर ढलान मात्र बाँकी छ क्या, साँचो साँचो हालेर ढकढुक रेडी पारिसक्यो पानी टङ्की चाहिँ। ओह अक्खा अक्खा भ्यू यो ठाउँमा शीतल होइन ए एभ्रिवान होइन। म अब घरबाट आएको, हिजो आएको है, ए राति सुत्दा पनि डेन्जर जाडो के, आमामा आउने बित्तिकै हाइने लाइन परिदिने अवस्था, साइको हैदरा। अब चाहिँ म चाहिँ यहाँबाट सर्टकट, आज म चोरी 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 छुप्के छुप्के बाटोबाट गइदिन्छु। भ्यू चाहिँ हेर्नुहोस् हजुरहरूले, एकदम भ्यू हेरेर मजा लिनुहोस् है। आहा मनै हर फेरि भ्यू हेरेर मजा त लिने गरेर होइन, फेरि पहिरो सहिरो जान लाग्यो भने चाहिँ अलि डेन्जर पनि हुनसक्छ भने डेन्जर हुन्छ फेरि है। पेट दुखाएर ध्वस्त पऱ्यो, खै किन हो पेट दुखाउने यार। आजभोलि थुप्रै दिन भयो मैले खाना पनि राम्रोसँग होइन, आफूले अब एभरेजमा खाइन्छ नि त खाना त, एभरेजको खाना पनि खान सकिरहेको छैन। थालीमा हालेको खाना फालिदिनु लागेको छु कि म आजभोलि, खै के भएको एभरेज, यसो कमेन्ट ढर्काइदिनु होला है। अब यस्ता यस्तै कुरा नगरौँ। सो त्यही हो एभ्रिवान, अब भ्यू सिउ त हेरिसक्नुभयो होला, पछाडिको पनि भ्यू हेर्नु भएको छ हेरिदिनुहोस्। म चाहिँ यही हो, अब खास चाहिँ त्यस्तो भन्नुपर्दा चाहिँ केही पनि छैन। आज अहिले चाहिँ म एक्लै, I'm on alone because मेरो हाम्रो केटाहरू चाहिँ साथीहरू चाहिँ अझै आइदिरहेको छैन घरतिर गएर। खै कहिले आउँछ केटाहरू, अब 16-17 गतेतिर आउने कुराकानी गरेर आएको थियो। भोलि पर्सिबाट चाहिँ, भोलि पर्सिबाट भन्दा नि अब त्यही 16-17 गतेपछि चाहिँ केटाहरूसँग गइन्छ एभ्रिवान। ल एभ्रिवान, अब रुमतिर गएपछि भेट्नुपर्छ। पछाडि दुर्गा मन्दिरको भ्यू पनि हेर्न सकिन्छ। अगाडि पछाडि फर्काइ फर्काइ भर्खर चाहिँ अब होइन, उफ ठ्याक्कै everyone. See you after I reach at my घरतिर पुगिसकेपछि मात्र भेट्छु है मजा।